नमस्ते सबैजनालाई, तपाईहरू सबैजनालाई नेपाली क्लासमा स्वागत छ है। अब अस्ति हामीले ओकार मात्र भएका शब्दहरू र वाक्यहरू पढ्यौं र आज हामी औकार मात्र भएका शब्दहरू पढ्न गइरहेका छौँ। र औकार लेख्दा तपाईले औ कसरी लेख्नुहुन्छ? औको मात्रा जुन चाहिँ अको पछाडि जुन चाहिँ दुईटा हुक भएको स्ट्यान्डिङ लाइनमाथि दुईटा हुक छ, औकारको मात्रा त्यही हुन्छ। लास्ट टाइम ओकार लेख्दा एउटा हुक थियो, अब औकारमा कतिवटा हुक हुन्छ टाउको माथि? दुईटा हुक है। यहाँ हेर्नुहोस्, औकार यसरी लेखिन्छ। अब यो औकार मात्रालाई हामी शब्दमा कसरी प्रयोग गर्नेछौँ, म केही शब्दहरू तपाईहरूलाई पढेर सुनाउन गइरहेको छु है त, राम्ररी सुन्नुहोस् है। पहिलो शब्द छ मौरी। म औ मौ, र बडा इ री, मौरी। मौरी भनेको चाहिँ के हो? बी है। तपाईहरूले देख्नु भएको होला मौरीले के बनाउँछ? हनी है। हनी सबैले खाएको होला, कति मिठो हुन्छ, गुलियो, अनि हाम्रो सेहतको लागि एकदमै राम्रो हुन्छ है। अब दोस्रो शब्द छ औषधि। औ, औ नै भन्छौँ यसलाई हामी, अ औ, औ भन्नु हुँदैन, यसलाई हामी औ भनेर नै स्पेल प्रोनाउन्स गर्नेछौँ, ठिक छ। औ श, मर्देश हो यो। के हो? पमा जब यस्तो स्ल्यान्टिङ लाइन आउँछ यसलाई हामी मर्देश भन्छौँ। औ मर्देश को साउन्ड के हुन्छ? स नै हुन्छ। ध, यसमा के छ? सानो डल्लो छ अनि यसमा छाता छैन, यसले गर्दा यो के हो? ध है। यसमा आदि मात्रै छ छाता। ध छोटा इ, धी, औषधि। औषधि भनेको चाहिँ के हो? मेडिसिन, जुन चाहिँ दबाई हुन्छ त्यसलाई हामी औषधि भन्छौँ। यो दबाई लिक्विड फर्ममा पनि हुनसक्छ र ट्याब्लेट फर्ममा पनि हुनसक्छ है। अब अर्को शब्द छ चौकी। चौ, च औ चौ, क बढी इ की, चौकी। चौकी भनेको चाहिँ के हो? चेयर है, जसमा हामी बस्ने गर्छौँ। अब अर्को शब्द छ फौज। फौज, फ औकर फौ ज, फौज। फौज भनेको चाहिँ के हो? आर्मी है। आर्मीलाई हामी के भन्छौँ? फौज है। यो एउटै सिलेबल हुन्छ, फ औ ज, फौज है। र अब अर्को शब्द छ गौमाता। गौमाता भनेको चाहिँ के हो? गाई। गाईलाई हामी गौमाता पनि भन्ने गर्छौँ, किनभने गाईले हामीलाई के दिन्छ? दुध, दही, घिउ, गोबर पनि गाईको युज हुन्छ है। गाईको केही चिज पनि वेस्ट हुँदैन, त्यसले गर्दाखेरि हामी गाईलाई के भन्ने गर्छौँ? गौमाता है। गौमाताको स्पेलिङ हुन्छ ग औ गौ, म आकार मा, त आकार ता, गौमाता, जसलाई हामी इङ्ग्लिसमा काउ पनि भन्ने गर्छौँ। र अर्को शब्द छ लौका। लौका के हो? सब्जी हो है। ल औकर लौ, क आकार का, लौका। र लौकालाई हामी इङ्ग्लिसमा बोटल गर्ड पनि भन्ने गर्छौँ है, बोटल गर्ड। अब लौकाको स्पेलिङ फेरि एकखेप हेरौँ, ल औकर लौ, क आकार का, लौका। अब अर्को शब्द छ सिलौटो। सिलौटो के हो? सिलौटोमा अचार पिस्ने गर्छौँ हामी, त्यसलाई हामी सिलौटो भन्छौँ है त। अस्ति पनि मैले तपाईहरूलाई ओकार मात्रा हुँदा पनि सिलौटो देखाएको थिएँ। ढुङ्गाको जुन चाहिँ अचार पिन्छौँ हामी, ढुङ्गाको एउटा माथिबाट डल्लो एउटा सेपको जुन चाहिँ हामी हातमा होल्ड गर्छौँ अनि त्यसमा हामी लसुन, प्याजहरू, खोर्सानीहरू राखेर पिस्छौँ, त्यसलाई हामी सिलौटो भन्छौँ है नेपालीमा। सिलौटोको स्पेलिङ हुन्छ स छोटाइ सी, ल औकर लौ, ट ओकर टो, सिलौटो। स छोटाइ सी, ल औकर लौ, ट ओकर टो, सिलौटो। र नानीहरू, अब तपाईहरूले के गर्नुपर्छ? सधैँको जस्तो यी शब्दहरूलाई पढेर, लाउडली पढेर खातामा लेख्नुपर्छ तीन तीन पटक, अनि मलाई मेरो पर्सनल वाट्सएपमा पठाउनुपर्छ। यो चाहिँ तपाईहरूको आजको होमवर्क है त। अब हामी फेरि भेट्नेछौँ अर्को क्लासमा। तबसम्मको लागि टेक केयर, बाई।